भोक लाग्यो।
मैले तिमीलाई भित्र भात राखिदिएको छु, गएर खाऊ है।
हुन्छ।
उह आइयामै। कोपिला, ए कोपिला, पानी ल्याउ ल्याउ एक गिलास।
बाबा लाउनुस्।
आमा खोइ छोरी?
आमा बारीमा जानु भहा।
बारीमा जानुभएको छ? तिमीले के खायौ छोरी?
मैले बिहान भुटेको भात खाएँ।
कोपिला, घरमा नानी एक्लै छन्, जाऊ खाना बनाएर राख। ल्याउ म गर्छु।
पर्दैन के हजुर, म गरिहाल्छु नि यति जाब त।
पर्दैन, ल्याउ न, ल्याउ ल्याउ। म हुँदा हुँदै तिमीलाई किन दुःख गर्नु पर्यो? जाऊ बच्चालाई खाना बनाएर खुवाऊ बरु।
हजुरले मलाई कति माया गर्नुहुन्छ है। उजुनीमा मैले राम्रै कर्म गरेछु क्यारे, त्यही भएर त हजुर जस्तो श्रीमान पाएँ।
धेरै गुणगान नगाऊ मेरो, जाऊ घरमा।
हस् हस्।
कोपिला,
हजुर
तिमी खाना बारीमा लिएर आऊ है। सबैको बाली लगाइसके, हाम्रो त अहिलेसम्म सुरुसार नै छैन।
हुन्छ हुन्छ, तर नानीलाई स्कुल पुर्याएर आउँछु नि त, हजुर काम गर्दै गर्नुहोस् बारीमा।
हुन्छ।
हस्।
छोरीलाई स्कुल लिएर हो कि क्या हो? छोरा भए पो पढाउनु, छोरीलाई पढाएर के फाइदा? बिहे गरेर अर्काको घर पठाउने त हो नि।
दाई, तपाईँको त सोचै फरक रहेछ, तर हाम्रो लागि त छोरा भए पनि छोरी भए पनि दुवै बराबर हुन्, बुझ्नुभयो?
कसरी छोरा र छोरी एकै हुन सक्छन्? छोराले गर्ने काम कसरी छोरीले गर्न सक्छे?
हजुर जस्तो पढे लेखेको मान्छेको त यस्तो सोच छ भने। अनि हजुरको छोरा चाहिँ कहाँ हुनुहुन्छ नि?
विदेशमा पैसा कमाउन गएको छ।
अनि पैसा पठाउनु भएको छ त?
छ नि।
हेर्नुहोस्, अहिले तपाईँको छोरा विदेशमा हुनुहुन्छ, हजुर यहाँ हुनुहुन्छ। यदि हजुर यहाँ बिरामी परेर सिकिस्त भएर हजुर मर्नु नै भयो भने त्यो पैसाको के काम हुन्छ? अनि त्यो पैसाले के गर्छ? हेर्नुहोस्, छोरी भएपछि त बेला बेलामा आउँथे, बा आमालाई तातो चिसो खाना दिन्थे, बुझ्नुभयो? त्यसैले मेरो छोरी त छोराभन्दा पनि ठुलो छ, बुझ्नुभयो?
जाउँ।
लिनुहोस् हजुर।
आमा, म आएँ।
आओ। खै ब्याग।
छोरी, तिमीलाई पनि खान मन छ है?
छैन आमा, म छोरी भएर जन्मे पनि तपाईँको कुरा बुझ्छु।
यति सानै उमेरमा पनि हाम्रो पीडा बुझेर खान मन लाग्दा पनि मलाई खान मन छैन भन्यो है। आज छोरीको कुराले यो मन रोको छ।
त्यसले त्यस्तो के भनिर?
हाम्रो छोरीले भनेको कुरा हामीले कहिल्यै पनि पुरा गर्न सकेनौँ, तर पनि हाम्रो छोरीले हाम्रो कुरा बुझ्छे।
त्यही त कोपिला, एक दिन न एक दिन हाम्रो सुखको दिन कसो नआउला।
आउँछ भन्दा भन्दै छोरी पनि 10 वर्ष पुगिसके, तर हाम्रो छोरीले यो चाहियो त्यो चाहियो कहिल्यै भनिन। त्यो जुनीमा छोरीको रूपमा सीता जन्मेकी थिइन् भने यो जुनीमा हाम्री छोरी।
हो कोपिला, हामीले छोरी पाउँदा यही समाजले छोरो पाउनुपर्छ भनेर कस्तो गरेको थिए हामीलाई, होइन त? अहिले यही समाजले केही बोल्न सक्दैन। तलसम्म पुगेर आउँछु है त।
हस् हजुर।
उह।
छोरी, कति काम गर्छौ तिमी, म छँदैछु नि।
मैले तपाईँको काममा सहयोग नगरे अरू कसले गर्छ त आमा? आमा, हजुर त हाम्रो सुख दुःखको साथी हो नि। हाम्रो घरको काम जसले गर्दा नि हुन्छ आमा। आमा, किन रुनु भएको?
तिम्रो कुरा सुनेर यो मनै थाम्न सकिन छोरी, त्यसै आँखाबाट आँसु झऱ्यो छोरी।
मैले ठिकै त भने हो नि आमा।
तिमी जस्ती छोरी सबैले पाउने हो भने छोरा र छोरीमा कसैले भेदभाव गर्ने थिएनन् होला।